धेरैले नमिठो लाग्ला, म एउटा स्थिति बनेको छ ग्रह गोचरको, जुन प्लानेट्सको पोजिसन छ तपाईहरुलाई दण्डित गर्नेवाला छ। यस्तो किसिमको यो कागजको डुङ्गा बनेर जुन सुशीला कार्कीजीको जनताले अपेक्षा गरेका थिएन यो भन्दाखेरि यतिखेरसम्म त भस्मासुरहरू खोरभित्र हुनुपर्थ्यो, जनताको चाहना त त्यो थियो नि त। अब विकल्प भनेको कि सेनाले अन्तरिम सरकार, सेनाले सरकार चलाएर सेनाको मातहतबाट चुनाव हुनुपर्छ कि सेनाले सत्ता लिएर राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ। दुईटा भन्दा विकल्प छैन, छैन, छैन।
सुशीला कार्कीको प्रधानमन्त्री परिषदले चुनाव गराउन सक्दैन।
हुन सक्यो भने हुँदैन। 21 गते फागुन चुनाव हुँदैन। घर पोलेको खरानी बेचेरै यिनीहरूले कतिन्जेल पेट पाल्छन्? कहिल्यै पनि बाघको छाला ओढेर स्याल बाघ हुन्छ र?
अहिलेको ग्रह दशाहरू हेर्दा, देशको पनि ग्रह दशा हेर्दाखेरि संसद पुनर्स्थापनाको सम्भावना कति?
त्यही भनेको छ, त्यही भने अदालतले फागुन 21 गतेसम्म सरकारसँग रिलेटेड, पार्टीसँग रिलेटेड कुनै पनि मुद्दा हेर्दै हेर्दैन, लेखेर राख्नुहोस्, हेर्दै हेर्दैन, फैसला गर्दै गर्दैन। आज
जुन दलहरूको हुङ्कार छ नि, हामी गणतन्त्र जोगाउन सडकमा आउनु पऱ्यो भने आउँछौँ भन्ने किसिमले भनिरहेछन्।
अब त गइसकेको छ, भुत्केको चिज कसरी जोगाउने? हातबाट त फ्याँकिसके यिनीहरूले, गइसक्यो गइसक्यो।
संविधान पनि गइसक्यो। अहिलेको ग्रह दशाहरू हेर्दा, देशको पनि ग्रह दशा हेर्दाखेरि संसद पुनर्स्थापनाको सम्भावना कति हो?
त्यही भनेको छ, त्यही भने हुँदै हुँदैन। कोसिस गर्छन्। एउटा कुरो म तपाईँलाई भनौँ, पार्लियामेन्टलाई रिस्टेट गर्नको लागि फैसला कसले गर्ने? अदालतबाट आउनु पर्यो नि। अदालतले फागुन 21 गतेसम्म सरकारसँग रिलेटेड, पार्टीसँग रिलेटेड कुनै पनि मुद्दा हेर्दै हेर्दैन, लेखेर राख्नुहोस्, हेर्दै हेर्दैन, फैसला गर्दै गर्दैन। अनि कहाँबाट पार्टी ऊ चाहिँ फेरि पार्लियामेन्टमा उठिन्छ? गर्दै गर्दैन अदालतले। आज
जुन दलहरूको हुङ्कार छ नि, हामी गणतन्त्र जोगाउन सडकमा आउनु पऱ्यो भने आउँछौँ भन्ने किसिमले भनिरहेछन्।
अब त गइसकेको छ, भुत्केको चिज कसरी जोगाउने? हातबाट त फ्याँकिसके यिनीहरूले, गइसक्यो गइसक्यो।
संविधान पनि गइसक्यो।
संविधानको अवस्था, संविधान त जतिखेर 72 सालमा संविधान जारी भएको थियो रामवरण यादवजीको हातबाट, भोलि संविधान जारी हुँदै थियो। आज बेलुका मैले मेरो मिडियाबाट, मेरो पेजबाट संविधान त जन्मिँदैछ, तर त्यो समय क्यान्सर लागेको छोरो जन्मिँदैछ नेपालको लागि। कतिन्जेल त्यसलाई चाहिँ जोगाउनलाई कोसिस गर्छन्, कति एफर्ट्स गर्छन्, कति गुमाउँछन्, त्यो समयले मूल्याङ्कन गर्नेछ, इतिहासले समीक्षा गर्नेछ भनेर मैले बोलेको छु त। यो संविधान कुनै संविधान, यो संविधानले केही दियो र संविधानको परिपालक को हो, संवाहक को हो, यसको प्रयोग गराउनेवाला को हो? कुनै चिज यहाँ छ, कुनै चिज छ जीवित जहाँनिर क्यान्सर लागेको छैन। तपाईँ एउटा कुरो मान्नुहोस् कि मेरो पुरै फुल बडीमा क्यान्सरको भाइरस इन्फेक्ट भइसक्यो, म इन्फेक्टेड भइसकेँ भनेदेखि मैले यो औँलोमा त कुइया छैन भनेर मैले हुङ्कार गर्नु ठिक हुन्छ र? मेरो पुरै ब्लडमा नै क्यान्सर भरिसक्यो। अब यो देशको सम्पूर्ण संरचनाहरू नै क्यान्सरग्रस्त छ, कुरो बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यो संविधान संविधान होइन, संविधानै नभएको संसारको कुनै देशहरू पनि त राम्रोसँग ल एन्ड अर्डरलाई इम्प्लिमेन्ट गरेर चलिरहेको छ। कागजको पुलिन्दाले केही गर्दो रहेछ भन्ने कुरो विचार र कर्म हुनुपर्दो रहेछ भन्ने कुरो त देखियो नि त। संविधानमा जतिसुकै राम्रो, यो किताबमा जतिसुकै राम्रो चिज लेखिएको भए पनि तपाईँले गर्ने कर्म, भस्मासुरको कर्म गर्नुभयो भने यो किताबले त कहिले पनि त्यहाँ भनेको छैन यो कर्म गर भनेर, हो। त्यसलाई त्यो संविधान भन्दा पनि संविधानको प्रयोगकर्ताहरू अथवा सम्बन्धित निकायहरू यिनका भाइ भारदार लगाएर भरेर आफूलाई बलियो बनाएर चारतिर चार दसवटै पिल्लरहरू चाहिँ लिएर गएर यिनीहरूले चाहिँ बलियो बनाएर आफू बिचमा बसेर देश लुट्ने। देख्नु भएन जलेको पैसा? आज गएर त्यो जलेको पैसो पनि एआईबाट बनाइदिए अरे। लाजै छैन, अप्ठ्यारै छैन, कहीँ केही छँदै छैन। यो देशको यस्तो यस्तो अवस्था, जे भने पनि पच्छ। अझ पनि नेपालीहरू बेकुफ छन्, अझ पनि नेपालीहरू बेकुफ छन्, हो छैनन्। अब जेएनजी जागेको छ, भलै ऊ म्याच्योर्ड छैन, परिपक्व छैन। अब जेएक्स जेवाई सबैले डोर्याउनु पर्छ। अब सही ट्र्याकमा जेएनजीलाई राखेर अनि उनीहरूले अब भनेको परिवर्तन यहाँसम्म कुन चाहिँ यहाँ उ गरेको थियो र लुटिनु, ठगिनु, सकिनु भन्दा अरू के नै भएको छ र, होइन? त्यही भएर अब एउटा समय, त्यो समय दिनुपर्छ। समयले करेक्सन गर्छ, समयले करेक्सन गर्छ। अति भइसकेपछि अति सर्वत्र वर्जयत, अतिले क्षति गर्छ। यो क्षति भएको हो। अब फेरि सुरुवात बेसबाट हुन्छ, जिरोबाट नै हुन्छ। अनि अब 9 पुगेपछि त फेरि जिरोमा एकमा आउनु पर्यो। हो, त्यही भएको छ। अब एकमा आउने बेला एक भनेको के हो? त्योभन्दा पहिला नै एकै थियो, अनि त्योभन्दा पछि पनि अब एकलाई नै स्वीकारियो भने एक होम सहस्र होम, एकबाट सहस्र हुनसक्छ, सहस्रबाट एक हुन सक्दैन, 100वटाबाट एक हुन सक्दैन, तर एकबाट 100वटा हुन सम्भव छ। त्यसैले गर्दा भगवान्ले पनि एक होम, पहिला म एक हुँ, त्यहीबाट अनन्त अनन्त होम, त्यही कुरोलाई आत्मसात गर्नुपर्छ र सत्यलाई उ गर्नुपर्छ। सरकारले यो सरकार यस्तो किसिमको यो कागजको डुङ्गा बनेर जुन सुशीला कार्कीजीको जनताले अपेक्षा गरेको थिएन। यो जनताको मेन्डेट के थियो, आन्दोलनको मेन्डेट के थियो, जनताले हेरेको केलाई थियो भन्दाखेरि यतिखेरसम्म त भस्मासुरहरू खोरभित्र हुनुपर्थ्यो। जनताको चाहना त त्यो थियो नि त। आज उनैले सिद्ध्याइदिन्छु मलाई चिनेहास् भनेर भनिरहेका छन्। राज्यका संरचनाहरू मुठीभित्र लिएर बसिराखेका छन्। अनि यो हुन हुँदैन,
फेरि सेना सडकमा आउन सक्ने सम्भावना कति छ?
100% नाइ हुँदै हुँदैन। अब विकल्प भनेको कि तपाईँको यो सबै कुरो कि सेनाले 6 महिना, सेनाले अन्तरिम सरकार, सेनाले सरकार चलाएर सेनाको मातहतबाट चुनाव हुनुपर्छ, कि सेनाले सत्ता लिएर राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ। दुईटा भन्दा विकल्प छैन, छैन, छैन।
सुशीला कार्कीको प्रधानमन्त्री परिषदले चुनाव गराउन सक्दैन।
हुन सक्यो भने हुँदैन। 21 गते फागुन चुनाव हुँदैन। यति कुरो ढुक्क हुनुहोस्। मैले आज बोलेको छु।
यो राजनीतिक दलहरूको, अहिलेका जुन राजनीतिक दलहरू छन् नि, यिनीहरूको भविष्य कस्तो हुन्छ अब?
समयले आफै देखाउँछ। दण्डित गरिसक्यो यिनीहरूलाई, दण्डित गरिसक्यो, धेरै बाँकी छ, धेरै बाँकी छ।
अझै दण्डित हुन बाँकी छ?
अनि यिनीहरूले घर पोलेको खरानी बेच्न कतिन्जेल हिँड्छन्? घर पोलेको खरानी बेचेरै यिनीहरूले कतिन्जेल पेट पाल्छन्? त्यति हो।
तर नेताहरूको हुङ्कार सुन्ने हो भने त केही पनि भएको छैन कि उनीहरूलाई जस्तो छ।
ओहो, केही नै भएको छैन। न दया, न दया, न करुणा, न पश्चाताप, न कुनै ठाउँमा आत्मग्लानि, न कुनै केही पनि छैन, केही पनि छैन।
देश हामीले बनाउँछौँ अब फेरि भनिराखन्।
कहाँ रहेछ देश? अनि राज्यको निकायहरू कहाँ आड लागेर छ र राज्यको निकायहरू कसको मुठीभित्र जकडिएको रहेछ भनेर भन्ने कुरो यहाँ व्याख्या गरिराख्न आवश्यकै छैन होला नि। देशले त बुझ्यो होला, नागरिकले बुझ्यो होला नि बिस्तारै, होइन र? तर रात रहे अग्राख पलाउँछ, रात रहे अग्राख पलाउँछ, पलाइराखेको छ।
केही नयाँ व्यक्तिहरू, नयाँ दलहरूका विषयमा पनि चर्चाहरू आइरहन्थे, जनताहरूले चासो रूपमा हेर्थे,
देखियो नि, देखियो नि, हेरियो नि,
उनीहरूको भविष्य कस्तो छ?
सिद्धे। अब
नयाँ भनिएकाहरू पनि
सिद्धे, तपाईँले जहाँ इङ्गित गर्न लाग्नु भएको छ सिद्धे यिनीहरू। कहिल्यै पनि बाघको छालाबाट स्याल बाघ हुन्छ र? देखिएन, 2 वर्षको बिचमा देखिएन र? के गर्छु भनेर आएको थिएँ, कहाँ गएर थन्किए? शब्दमा कटाक्ष गरेर देश बन्दैन, बहादुरी देखाइँदैन। चलाखी कहाँ? त्यही तिनीहरूले ती नयाँ भनेकाले अलिकता ऊ त्यो हर्क सम्पाङले जति अलिकता भए पनि करेक्सनबाट केही न केही सुरु गर्दै भए त वा भन्थ्यो होला नि जनताले, होइन? अरू केही नभए पनि चोक चोकमा भएको त्यही पार्लियामेन्टको अगाडिपट्टि जहाँ तिनीहरू जान्छ त्यहाँ अगाडि फ्याँकिएका प्लास्टिक उठाउन सुरु गरे भए पनि यिनीहरूले यहाँबाट त सुरु गरे। झगडा गर्न, कटाक्ष गर्न, बोल्न, शब्दको वार गर्नुभन्दा तिनीहरूले के जाने हेर्छन् र, होइन? अनि तिनीहरूलाई जोगाउनको लागि कहाँदेखि आफ्नो निजी स्वार्थको लागि के गरिराखेका रहेछ भन्ने कुरो राज्यको संरचनाहरू हेर्नुहोस् त यहाँनिर हुनसक्छ। तर यहाँ धेरैले नमिठो लाग्ला, म एउटा यथार्थलाई कबुल गरेर बोल्ने मान्छे, आत्मसात गरेर म मेरो परमात्मालाई, भगवती परम्बालाई याद गरेर बोल्छु र परम सत्यलाई बोल्छु। त्यो धेरैलाई नमिठो लाग्न सक्छ, तर निमपत्ता चपाउँदा तितो भए पनि औषधि हो। यसलाई आत्मसात गरे भने सबैको लागि राम्रो हुन्छ। त्यसो गर्न ठिक थिएन। त्योभन्दा पहिला एकातिर रगत बगिराखेको छ, उभाएको छैन सडकमा त रगत, एकातिर देश जलिराखेको छ, देशका सम्पदाहरू ढुट्टो भइराखेको छ, यतातिर राज्यको सुरक्षा निकाय निकम्मा बनिराखेर निरीह बनिराखेको अवस्था छ। निरीह बनेर सबै कुरो गुमाइसकेको, जनताबाट विश्वास आस्था सबै कुरो गुमाइसकेको छ। त्यो बिचमा फेरि राजनीति अचम्म लाग्दैन? यो विस्फोट भयो भने एक वर्ष दुई वर्ष तपाईँहरूको नोकरी बाँकी होला, यो विस्फोट हुन्छ। हेर्नुहोस्, यो अवस्थामा म त भन्छु राज्यका सुरक्षा निकाय, चाहे सेनाको होस्, चाहे प्रहरीको होस्, चाहे सशस्त्रको होस्, चाहे राष्ट्रिय अनुसन्धानको होस्, तपाईँहरू आफ्नो स्वार्थबाट बाहिर निस्किएको भए यो घटना घट्दै घट्दैन। तपाईँ वफादार बन्न मात्रै नखोजेर आफ्नो कर्तव्यलाई आत्मसात गरेको भए यो घटना घट्दै घट्थेन, यो अवस्थामा देश जाँदै जान्थेन। किनभने म पनि एउटा सुरक्षा विज्ञ हो, मैले पनि सैन्य क्षेत्रमा धेरै कामहरू गरेको छु, देश विदेश। मैले त 52वटा देशमा, 13वटा देशमा त यस्तै भाइलेटेड देशमा गएर मैले धेरै कामहरू गरेको छु। त्यसको आधारमा भन्दैछु, चुक्नु भएको छ, तपाईँहरू चुक्नु भएको छ, तपाईँको नेतृत्व चुकेको छ, तपाईँको कमान्ड क्षमता चुकेको छ र तपाईँको सङ्गठन चुकेको छ। कहीँ न कहीँ कर्तव्यबाट चुक्यो कि, ड्युटीबाट चुक्यो कि, दायित्वबाट चुक्यो कि, दबाब, प्रभाव, अभाव कहाँनिर तपाईँहरू चुक्नुभयो, केले तपाईँहरूले चुक्न बाध्य बनायो, त्यो कुरो त पछि समयले आफै, कालले, समयले, समयको गतिले गणना गर्नेछ। तर जुन स्थिति बनेको छ ग्रह गोचरको, जुन प्लानेट्सको पोजिसन छ, तपाईँहरूलाई दण्डित गर्नेवाला छ, छोड्नेवाला छैन। त्यही भएर समयमा नै, अझै समय छ तपाईँहरूसँग, भायोलेटेड नहुनुहोस्, भायोलेट नगर्नुहोस् नागरिकलाई, होइन, नगर्नुहोस्। अनि एक दिन एक दिन त्यो सबै चिजको हिसाब किताब बुझाउनु पऱ्यो भने धेरै गाह्रो पर्न सक्छ। म यति भन्न चाहन्छु, सबै देशका जेएनजी भनेका भाइ बहिनीहरू होसमा आउनुहोस्। रगत जहाँ बग्छ, घाउ जहाँ लाग्छ नेपालीलाई लाग्छ, रगत जहाँ बग्छ नेपाल आमाको छातीमा बग्छ, नेपाल आमाका पुत्रहरूको बग्छ। तपाईँहरू पनि सचेत रहनुहोस्। राज्यका निकायहरू, राजनीतिका हिमायतीहरू भन्नेहरू, तपाईँहरू पनि आफ्नो रोटी सेक्नको लागि देशका सपुतहरूको बलि नचढाउनुहोस्। अनि तपाईँहरू पनि खुँडा हान्ने एउटा चाहिँ ऊ बनेर, जल्लाद जस्तो बनेर देशका नागरिक र सपुतहरूको बलि नचढाउनुहोस् र तपाईँहरू पनि उग्र नहुनुहोस्। एकदमै संयमताका साथमा समाधान हामी नै बसेर, एक ठाउँ बसेर खोज्नुपर्छ। For the nation, to the nation, for the people, to the people भनेर सोचियो र सबैले सबैको अस्तित्वलाई स्वीकारेर एक ठाउँमा हुन सकियो भने 24 घन्टाभित्रमा समाधान निस्किन्छ। समाधान खोजौँ, don't create the problem, come with the solution। हरेक व्यक्तिले म जिम्मेवार नागरिक हुँ, मैले समस्या जन्माउने होइन, समस्याको सोल्युसन लिएर, समाधान लिएर जानुपर्छ भन्ने भावना हरेक व्यक्तिमा जन्मियो र त्यही भावका साथमा सकारात्मकता लिएर अगाडि आइयो भने भोलि नै निष्कर्ष निस्किन्छ, निचोड निस्किन्छ। अनि निचोड निस्कियो भनेदेखि त्यो गतिशील हुन्छ र त्यसले समृद्ध नेपाल र हामी नेपालीको गौरवलाई अझै बढ्न सक्छ। संसारको नजरमा नेपाल फेलियर कन्ट्रीको दोसाँधमा पुगिराखेको छ, अलिकता मात्रै बाँकी छ। यहाँबाट चिफ्लियो भने अब तपाईँ हाम्रो हातमा छ, हामी हरेक नागरिक उत्तिकै जिम्मेवार छौँ भनेर एकपटक हामी बाबा पशुपतिनाथलाई साक्षी राखेर आफ्नो मन मस्तिष्क एक गरेर छातीमा हात राखेर सोचौँ र यो देशको लागि सोचौँ, भावी पुस्ताको लागि सोचौँ र सत्यलाई सोचौँ। यति भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।